धन्यवाद छ कार्यक्रम सञ्चालक जयराज समेतज्यू। यो हाम्रो मुन्दुमी आस्थाको केन्द्र मुकुमलुङ युमामाङ प्रति यो देशको सरकार र मुठीभर दलाल पुँजीपतिहरूको सरकार र दलाल व्यापारी चन्द्र ढकाललाई केबल कार निर्माण गर्नको लागि सरकारले इजाजत दियो, सरकारले बिक्री गर्यो र मुन्दुमी स्थलको चाहिँ मूल्य मान्यता र मुन्दुमी आस्था र त्यसको मूल्य मान्यताहरूलाई नष्ट गरेर विकासको नाममा चाहिँ निजीकरण गर्ने गरेको छ। त्यसको विरुद्ध त्यो केबल कार खारेजी हुनुपर्दछ। त्यहाँ विकासको नाममा, विकासको सुरक्षाको नाममा सशस्त्र प्रहरी बल राखिएको छ, त्यो तुरुन्त त्यहाँबाट हटाउनको लागि र मुकुमलुङ संरक्षण कारीहरूलाई शान्तिपूर्ण संरक्षणको लागि प्रदर्शन गरिरहने हाम्रा साथीहरूलाई त्यहाँ प्रहरीले, प्रशासनले चाहिँ पक्राउ गरेर थुनेको छ, हिरासतमा राखेको छ। तिनीहरूको रिहाईको निम्ति हामीले आज आन्दोलन गरिरहेका छौँ। यो आन्दोलनको आजको यो मोर्चामा उपस्थित सम्पूर्ण नेतागण, साथीहरू र हामी आजको कार्यक्रम र भोलिदेखि हुने तम्मर करिडोर र मेची राजमार्गलाई चाहिँ यातायात बन्द गर्ने जुन कार्यक्रम उद्घोषका साथ आज हामीले कोण सभाको आयोजना गरेका छौँ। यसमा धेरै साथीहरूले धेरै कुराहरू बोल्नु भएको छ। म थोरै कुरा थप कुरा राखेर आजको कार्यक्रमलाई म विसर्जन गर्न चाहन्छु। चन्द्र ढकाल, जस म त अहिले त चन्द्र ढकाल भन्न छोडेको छु, यो त केपी शर्मा ओलीको कम्पनी हो र केपी शर्मा ओली र योगेश भट्टराईको कम्पनी हो। केवल त्यो कम्पनीको एउटा मुन्सी, एउटा म्यानेजर मात्रै हो चन्द्र ढकाल। यो केपी ओलीकै हो यो, किनभने केपी ओली नै त्यस्तो किसिमको एउटा नेपालको राजनीतिक इतिहासमा प्रधानमन्त्रीहरूमा सबैभन्दा लुटेरा, सबैभन्दा गद्दार, सबैभन्दा अपराधी। यो अपराधी प्रधानमन्त्रीले चाहिँ आफ्नो कम्पनीमा चन्द्र ढकाललाई त्यहाँ म्यानेजर बनाएर पठाएको मात्रै हो। त्यसकारणले आज चाहिँ केपी ओलीको कम्पनीलाई सुरक्षा गर्नको लागि त्यहाँ प्रहरी खटाइएको छ। त्यो मुकुमलुङ भनेको चाहिँ यस्तो चिज हो, म एकदम मुक्त कण्ठले भन्न चाहन्छु, त्यहाँ परापूर्वकालदेखि लिम्बू आदिवासीहरूको आस्थाको केन्द्र मुकुमलुङ हो, मुकुमलुङ युमामाङ हो र त्यसपछि सनातन, वैदिक सनातनीहरूको पनि एउटा आस्था चाहिँ गर्ने ठाउँ हो र बुद्धिस्टहरूले पनि बार बार तिनवटा आस्थाहरूले त्यहाँ अनुष्ठान गरिरहेको छ, दर्शन गरिरहेको छ। अझ त्यसमाथि चाहिँ व्यापारीकरण गरेर त्यो तिनटै आस्थाहरूमाथि यो सरकारले, यो कम्पनी सरकारले बलात्कार गरेको छ, त्यहाँ चाहिँ गद्दार गरेको छ, आस्थामाथि चाहिँ जेनोसाइड पुरै चाहिँ गरेको छ। यस्तो स्थितिमा हामी चाहिँ त्यो जस्ताको तस्तै त्यो प्रकृति हो, त्यो जैविक विविधता हो, त्यहाँ लालीगुराँस छ, त्यहाँ चाहिँ तपाईँको पान्डाको वासस्थान, रेड पान्डाको वासस्थान हो र सम्पूर्ण मानवहरूको चाहिँ एउटा आस्थाको केन्द्र पनि छ भने प्राणीहरूको पनि त्यो बाँच्ने थलो भएको, जैविक विविधता भएको र राष्ट्रिय सम्पदा पनि भएको र विश्व सम्पदा सूचीमा सूचीकरण योग्य भएको त्यस्तो एउटा प्राकृतिक सम्पदा र मुकुमलुङ मुन्दुमी आस्थाको केन्द्रलाई चाहिँ निजीकरण गरेको हुँदा त्यो निजीकरण गरिनु हुँदैन। केवल कार खारेजी हुनुपर्दछ। त्यहाँ सुरक्षा के अरे विकासमाथि सुरक्षाको नाममा चाहिँ सशस्त्र प्रहरी बल राखिएको छ, त्यो तुरुन्त त्यो हट्नुपर्छ र मुकुमलुङ प्राकृतिक रूपमा जस्ताको तस्तै रहनुपर्छ, संरक्षण सम्वर्धन गरिनुपर्दछ भनेर हामी आन्दोलन गरिरहेका छौँ। यस्तो अवस्थामा म एउटा थप कुरा राख्न चाहन्छु। त्यो भनेको के हो भने कुनै पनि मुलुकको उद्योगी, व्यापारी, व्यवसायीले आफ्नो व्यावसायिक प्रतिष्ठान स्थापना गर्नुपर्दा त्यो व्यापारिक केन्द्र या कुनै पनि उद्योगसँग जोडिएका त्यहाँका स्थानीयवासीहरूको मानव अधिकारको रक्षा गर्दै त्यो उद्योग सञ्चालन गर्नुपर्छ, स्थापना गर्नुपर्छ।
आज चन्द्र ढकालले राज्यसँग मिलेर मुन्दुमी आस्थाको केन्द्रलाई कब्जा गरेर आफ्नो निजी कम्पनी स्थापना गर्यो, निजी व्यवसाय स्थापना गर्दा त्यहाँका स्थानीय जनताहरूको मानव अधिकार हनन गरेको छ। आज मानव अधिकार ठाडै हनन भएको छ। त्यहाँ मान्छे काटिएका छन्, टाउको फुटेका छन्, हातखुट्टा भाँचिएका छन्, थुनिएका छन्, जेलमा राखिएका छन्। त्यसकारणले यो चन्द्र ढकालले आफ्नो व्यावसायिक कम्पनीलाई मात्रै त्यहाँ स्थापना गरेन कि त्यहाँका स्थानीयवासीहरूको मानव अधिकार पनि हनन गरेको छ। र म अर्को कुरा के राख्न चाहन्छु भने आज सारा नेपाली जनताहरूले तिरेको करबाट तलब भत्ता र पेन्सन खाने जनपद प्रहरी, सशस्त्र प्रहरी र त्यहाँका कर्मचारीहरू र त्यहाँको स्थानीय पालिकाका प्रमुखहरू, जनप्रतिनिधि, आफूलाई कथित जनप्रतिनिधि भन्नेहरूले पनि त्यहाँको जनताहरूको आस्थाको केन्द्रमाथि यति धेरै अन्याय र ज्यादती गरेका छन्। र प्रहरी प्रशासनले, म राख्न चाहन्छु कि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना संयुक्त राष्ट्र सङ्घको आह्वानमा शान्ति सेनामा गएर जुन जुन देशहरूमा शान्ति सेनाको रूपमा खटेर जान्छन् त्यहाँका जनताहरूको, त्यहाँका मानवहरूको मानव अधिकारको रक्षाको निम्ति गएका हुन्छन्। शान्ति सेना शान्ति स्थापना गर्नको लागि गएका हुन्छन् कि आज त्यसरी अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति प्राप्त गरेका सशस्त्र र जनपद प्रहरीले आफ्नै देशको जनतामाथि, आफ्नै देशको जनताको मानव अधिकार हनन गरेको हुँदा अब आगामी दिनमा यो यस्ता आफ्नै देशका जनताको मानव अधिकार हनन गर्ने सशस्त्र प्रहरी बल र जनपद प्रहरीले अब संयुक्त राष्ट्र सङ्घको मानव अधिकार के अरे शान्ति सेनामा जान अयोग्य छ। हामी के भन्न चाहन्छौँ भने यो मानव अधिकार, आफ्नै देशका जनताको मानव अधिकारको रक्षा गर्न नसक्ने अयोग्य प्रहरी अब शान्ति सेनामा जान पाउँदैन। यो हामी संयुक्त राष्ट्र सङ्घमा यो आन्दोलनको मोर्चाको तर्फबाट संयुक्त राष्ट्र सङ्घको मानव अधिकार आयोगमा हामी तुरुन्तै मुद्दा हाल्नेछौँ। त्यसकारणले यो हट्नु पर्दछ। र सँगसँगै म के भन्न चाहन्छु भने आज जनताबाट उठाइएको करको तलब भत्ता र पेन्सन खाने प्रहरीले त्यो देश र जनताको सुरक्षा गर्नुको सट्टा एउटा दलाल पुँजीपति निजी कम्पनीको निम्ति आज त्यत्रो ठुलो एउटा सरकारी साधन र स्रोत खर्च गरेर यिनीहरूले सुरक्षा दिइरहेको छ। अब यसको अर्थ के हो त भन्दाखेरि अब जनताले आफ्नो अधिकार आफैले सुरक्षा गर्नुपर्ने, आफ्नो मानव अधिकारको सुरक्षा आफैले गर्नुपर्ने अवस्था हो र राज्यले तिमीहरूको राज्य छ भने खोज, तिमीहरूको आस्थाको केन्द्र मुन्नुबी स्थल छ भने खोज, तिमीहरूको अधिकार छ भने खोज, तिमीहरूको पहिचान छ भने खोज भनेर हामीलाई संविधानभन्दा बाहिर धकेलेर आफ्नो राज्य खोज्न लगाउने, आस्था खोज्न लगाउने, पहिचान र अधिकार खोज्न लगाउने हो भने हामीलाई जबरजस्ती संविधानभन्दा बाहिर धकेल्ने काम नगरियोस्। हामी अहिले पनि भन्न चाहन्छौँ, हामीले हाम्रो पहिचान र अधिकारको कुरा गरिरहँदा, आन्दोलन गरिरहँदा हामी संविधान सम्मत ढङ्गले शान्तिपूर्ण आन्दोलनकै माध्यमबाट हामी यो अधिकारहरू प्राप्त गर्न चाहन्छौँ। तर के त ऐन र कानुन संविधान भनेको हामीले मात्रै पालना गर्नुपर्ने हो? जसले यो संविधान, यो देशको संविधान निर्माण गरेर जारी गर्यो, त्यो राज्यले, त्यो सरकारले चाहिँ संविधान र ऐन कानुन पालना गर्न नपर्ने, हामीले मात्रै पालना गर्नुपर्ने। अनि आफूले संविधानको बर्खिलाप गरेर संविधानभन्दा बाहिर बसेर चाहिँ यसले राज्यमा शासन गरिरहेको छ, जनतामाथि दमन गरिरहेको छ। अनि हामीलाई पनि जबरजस्ती संविधानभन्दा बाहिर धकेल्ने कोसिस गर्यो भने हामी अहिले संविधानभित्रै छौँ, हामी शान्तिपूर्ण आन्दोलनकै माध्यमबाट हामी यो अधिकारहरू प्राप्त गर्न चाहन्छौँ। तर एक हातले ताली बज्दैन। हामी संवैधानिक शान्तिपूर्ण आन्दोलन गर्ने, संविधान र ऐन कानुनको पालना गर्ने, सरकारले बार बार बर्खिलाप गर्ने र हामीलाई पनि संविधानभन्दा बाहिर धकेल्न चाहन्छ भने एक हातले ताली बज्दैन। यदि हामीले पनि संविधानभन्दा बाहिर निक्लिनु पर्यो भने म भन्न चाहन्छु, मुकुमलुङमा केवल कार मात्रै होइन, हामीलाई सरकार जबरजस्ती संविधानभन्दा बाहिर जान बाध्य नगराइयोस्। यदि हामीले संविधानभन्दा बाहिर जानु पर्यो भने मुकुमलुङको केवल कार मात्रै रहँदैन, तिम्रो संविधान पनि रहँदैन, तिम्रो ऐन कानुन पनि रहँदैन, तिम्रो सरकार पनि रहँदैन। खबरदार, हामी यहीबाट खबरदार गर्न चाहन्छौँ। त्यसकारणले हामी अहिले पनि संयम छौँ, अहिले पनि शान्तिपूर्ण आन्दोलनकै माध्यमबाट हामी अधिकार प्राप्त गर्न चाहन्छौँ। तर बार बार राज्यले राज्य आतंक मचाएर यदि हामीलाई बाध्य गरायो भने, हामी त्यो संविधानको घेराभन्दा बाहिर निकाल्न खोजियो भने, हामीले निक्लिनु पर्यो भने अनि त्यतिखेर के हुन्छ त्यो सबै कुरा राज्यले जिम्मा लिनुपर्छ। मैले यति भनेर भोलिदेखि आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आम उद्योगी व्यवसायीहरू, सञ्चारकर्मीहरू, यातायात व्यवसायीहरू, हामीले भोलिदेखि आज बेलुकासम्ममा त्यो हाम्रा तीनटा मुकुमलुङ संरक्षणका आस्थाका बन्दीहरूलाई आज बेलुकासम्ममा त्यो बिना शर्त रिहाई गरिएन भने भोलि बिहानैदेखि हामी तम्मर करिडोर र मेची राजमार्ग चाहिँ हामी यातायात बन्द गर्छौँ। बन्द मात्रै गर्दैनौँ, हामी अनिश्चितकालीन बन्द गर्छौँ। जतिखेरसम्म त्यो केबल कार खारेज हुँदैन, जबसम्म त्यहाँबाट सशस्त्र बेस क्याम्प पछाडि हट्दैन, जबसम्म हाम्रा आस्थाका बन्दीहरूलाई रिहाई गरिँदैन, तबसम्म हामी अनिश्चितकालीन चाहिँ भोलि बन्द गर्ने काम हामी बन्द गर्दैछौँ। यसका लागि आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सञ्चारकर्मीहरू, औद्योगिक व्यवसायीहरू, नागरिक समाजका अगुवाहरू सम्पूर्णले यो हाम्रो शान्तिपूर्ण न्यायपूर्ण आन्दोलनमा साथ र सहयोग गरिदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दै, आह्वान गर्दै आज सम्पूर्ण सञ्चारकर्मी साथीहरू, आन्दोलनका मोर्चाका अगुवा नेतृत्व साथीहरू, जनसमुदायलाई आह्वान गर्दै अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय मुकुमलुङ।